पाऊँ भनेर त्यसरी छिरेको हो, म चाहिँ एन्टर गरेको प्रयास त जारी छ।
प्रथम चलचित्रको नायिका भुवन थापा चन्दको हाइटलाई हामीले मेन्टेन गर्ने कोसिस गरेका छौँ। फिल्ममा केही सन्देशका कुराहरू छन्, देशले भोगेका एकदम ठुला जनताभन्दा समस्याहरूलाई हामीले त्यहाँ ल्याएका छौँ।
निता ढुङ्गानाको जुन अवतार देखिएको छ, निता ढुङ्गानाले एउटा चाहिँ हट ग्ल्यामरस अवतारमा काम गर्नुभएको छ, जसको कारण सायद सिनेमाले PG certificate पायो।
भुवन म्यामसँग त त्यसरी म त कम्पेयर गरेर हेर्नै नै सक्दिनँ खासमा, होइन। अब उहाँहरू भनेको इतिहास बोकेको मान्छे हो।
यो फिल्ममा चाहिँ यो क्यारेक्टरको नाम राजकुमार हो। रिलमा राजकुमार, रियलमा पनि म राजकुमार नै हो। होइन, स्टिरियोटिपिकल हिरो हो होइन। खासमा मेरो क्यारेक्टरले एउटा एकदमै इम्पोर्टेन्ट मेसेज दिएको छ, त्यो हो हामी नेपालमा बसेर के गरौँ।
नाम बाहेक त्यो साइनोसँग हाम्रो केही पनि साइनो छैन। त्यो नाम लिँदै गर्दाखेरि त्यत्तिको गर्विलो त्यही लेभलको फिल्म बनाउनुपर्छ भन्ने हामीलाई च्यालेन्ज थियो र हामीले त्यो अनुसार दुःख गरेका छौँ।
अहिलेको परिप्रेक्ष्यमा जसरी हेर्दाखेरि एकदमै त्यो हामीलाई चाहिँ कस्तो प्रेसर छ भने एउटा मुभी चलेर फर्स्ट डेब्यू नै चल्नै पर्छ र त्यहाँपछि मात्रै कलाकार हुन सकिन्छ अरू सक्सेसफुल हुन सकिन्छ भन्ने एउटा पर्सेप्सन छ नि त, त्यो चाहिँ मलाई ट्रु लाग्दैन।
आमाले निर्माण गर्नुभएको सिनेमा हुनाले गर्दाखेरि आमाको भान्सामा जुन मसला उपयोग हुन्छ त्यो मसला यो चलचित्रभित्र पनि छ। त्यसले गर्दाखेरि यो इन्टरटेनमेन्टलाई नै मध्यनजर गरेर निर्माण गरिएको चलचित्र हो।
फरक डिफ्रेन्ट डिफ्रेन्ट भनिरहँदा छ नि, तपाईँले फरक भनेको चाहिँ तपाईँको बुझाइमा खास के रहेछ, पहिला त्यसको उत्तर दिनुहोस् न।
वास्तवमा चलचित्र साइनो नेपाली चलचित्रको प्रथम नायिका भुवन थापा चन्दद्वारा निर्मित चलचित्र हो र मेरो पनि डेब्यू चलचित्र हो, पहिलो चलचित्र। म 25 वर्षदेखि कलासँग रिलेटेड छु, तर फिल्म चाहिँ मेरो पहिलो हो। मैले चाहिँ सिरियलहरू अनि म्युजिक भिडियो डकुमेन्ट्री गर्दै आएको। यो चलचित्र चाहिँ विशुद्ध नेपाली पारिवारिक चलचित्र हो। एउटा चलचित्रको नायिका, प्रथम चलचित्रको नायिका भुवन थापा चन्दको हाइटलाई हामीले मेन्टेन गर्ने कोसिस गरेका छौँ। फिल्ममा केही सन्देशका कुराहरू छन्, देशले भोगेका एकदम ठुला जनताभन्दा समस्याहरूलाई हामीले त्यहाँ ल्याएका छौँ। त्यो चाहिँ त्यसको निम्ति चाहिँ 24 घन्टासम्म कुर्दिनु पर्ने हुन्छ।
नमस्ते सबैजना साथीहरूलाई। यो चलचित्रमा मैले एउटा अनलाइन पत्रकार अथवा युट्युबरको भूमिका निर्वाह गरेको छु र यो चलचित्रमा मेरो चाहिँ एउटा यस्तो पात्र क्यारेक्टर छ जसले हँसाउँछ पनि, सँगसँगै त्रिकोणात्मक प्रेम कथामा रहँदाखेरि एउटा हिरो र दुईटा हिरोइनीको बिचको त्यो चाहिँ जुन खालको चाहिँ समस्या छ, त्यहाँभित्र जुन चाहिँ मनोगत द्वन्द्वहरू आउने गर्छ, त्यो सबै चिजहरू चाहिँ त्यो पात्रले महसुस गर्न सक्छ। त्यो खालको एउटा पात्रको भूमिका मैले गरेको छु।
सबैजनालाई हार्दिक नमन। म कलाकार राजकुमार। यो फिल्म चाहिँ मेरो लागि डेब्यू हो होइन। यो चलचित्रमा चाहिँ मेरो क्यारेक्टर चाहिँ असाध्यै सोझो क्यारेक्टर हो होइन। यो फिल्ममा चाहिँ यो क्यारेक्टरको नाम राजकुमार हो। रिलमा राजकुमार, रियलमा पनि म राजकुमार नै हो होइन। स्टिरियोटिपिकल हिरो हो होइन। खासमा मेरो क्यारेक्टरले एउटा एकदमै इम्पोर्टेन्ट मेसेज दिएको छ, त्यो हो हामी नेपालमा बसेर के गरौँ होइन, आफ्नो देशलाई माया गरौँ होइन। साइनोलाई एकदमै गाँसेर हिँड्ने मान्छे हो त्यो क्यारेक्टर। फिल्मको कुरा गर्दा राजाजीले पनि कुरा गर्नुभयो, हाम्रो डिरेक्टरज्यूले पनि कुरा गर्नुभयो होइन। विशुद्ध नेपाली चलचित्र हो। यो फिल्ममा चाहिँ हामीले कल्चरलाई, हाम्रो नेपाली कल्चरलाई धेरै नै रिप्रेजेन्ट गरेको छु, सपोर्ट गरेको छु, उठाएको छु होइन। तामाङ कल्चरलाई रिप्रेजेन्ट गरेको छु हामीले, आर्यन कल्चरलाई धेरै इम्पोर्टेन्स दिएको छु हामीले होइन। अनि नेवारी कल्चरलाई पनि रिप्रेजेन्ट गरेको छु। It's a complete package पारिवारिक फिल्म हो। एउटा विशुद्ध नेपाली कल्चरको विशुद्ध नेपाली फिल्म होइन। आफ्टर लङ टाइम मलाई लाग्छ यस्तो खालको फिल्म चाहिँ नेपालमा बनेको छ भनेर। Thank you.
सर्वप्रथम सबैजनालाई नमस्कार र यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो चलचित्रको बारेमा त उहाँहरूले धेरै भनिसक्नुभयो। मेरो भूमिकाको बारेमा भन्दाखेरि चाहिँ मैले पहिल्यैदेखि गर्न खोजिराखेको एउटा क्यारेक्टर जुन चाहिँ ग्रामीण परिवेशमा हुर्किएको एउटा युवती छ, तर ऊ चाहिँ त्यस्तो परिवेशमा हुर्के तापनि एउटा हामीले देखाइँदा चाहिँ एकदमै सोझो तरिकाको होइन, अनि एकदमै गलेबल हुन्छ नि, भल्नरेबल टाइपको क्यारेक्टर देखाइन्छ। तर यसमा चाहिँ उसको त्यो परिवेशमा हुर्केर उसको धेरै कुराहरू छ जसले चाहिँ उसलाई एकदम कडा टाइपको बनाएको छ। अनि उसले चाहिँ एउटा अठोट लिएको छ, म आफ्नो परिवारको लागि र आफ्नो लागि केही गर्छु भनेर चाहिँ उसको त्यो स्ट्रगलहरू धेरै देखिन्छ र मैले पहिला गरेको भन्दा चाहिँ एकदमै भिन्न क्यारेक्टर गर्न पाएकोमा धेरै खुसी पनि छु।
सबैलाई मेरो नमस्कार। यो फिल्ममा अब जोडिँदा जोडिँदै अब जस्तै हाम्रो केदार दाईहरू हुनुभयो, हामी अब धेरै अगाडिदेखि सँगसँगै थियो। अब त्यो त्यसरी गर्दै जाँदाखेरि जस्तै राजकुमारको फर्स्ट डेब्यू हो भनेदेखि त्यस्तै अब सबैको डेब्यू भन्दै गर्दाखेरि पनि मेरो चाहिँ यो दोस्रो चलचित्र हो। योभन्दा।
7-8 वर्ष अगाडि एउटा मृग तृष्णाबाट सुरु गरेर यही लाइनमा बस्दा बस्दै सबैजनासँग एउटा टिमवर्क हो, यसलाई कसरी अगाडि बढाउने भन्ने हिसाबमा सरसल्लाह हुँदै जाँदाखेरि एउटा भुवन दिदी नेपालकै फर्स्ट नायिका भुवन चन्द थापासँग सहकार्य गर्न जाने निधो गरियो।
होइन, भुवन केसीबाट अभिनीत साइनो चलचित्र जुन 40 करोडमा बनेको थियो होइन, निर्माण भएको थियो होइन, त्यो चलचित्र त्यति बेलाको सुपरहिट पनि मानिन्छ होइन। त्यसको 25-30 वर्षपछि आज तपाईँले यो भुवन थापाबाट चाहिँ निर्माता गर्नुभएको साइनो, यो चलचित्रसँग के साइनो छ होइन? मान्छेलाई यो साइनो फिल्म यो हेरिसकेपछि कस्तो त्यो साइनो पनि सम्झिन्छ एकचोटि के। अनि मान्छेको नेपालीको बानी के छ भने कम्पेयर गर्न सुरु गर्छ। अनि त्यो फिल्म त राम्रो थियो, गीतहरू पनि त्यसको राम्रो होइन। अब त्यतिपछि त्यो फिल्म चाहिँ राम्रो भएन, ए फिल्म राम्रो होइन भने नेपालीहरूको चाहिँ त्यो बानी छ के। तपाईँले त्यही कारणले तपाईँले यो साइनो नै रोज्नुको कारण के हो? त्यो साइनो चाहिँ के साइनो भएर हो कि?
खुसी लाग्यो। सबैलाई थाहा छ, तपाईँमध्ये धेरैजनाले त्यो साइनो हेरेका छौँ। ब्लकबस्टर फिल्म हो होइन। त्यसमा भुवन दाई, डेजी, रूपा, तृप्ति, मुरलीधर जो कलाकार हुनुहुन्थ्यो एक से एक हुनुहुन्थ्यो।
नाइ, छैन। तृप्ति not yet
त्यसको एज अ मेकर पनि अब उगेन छोपेल, त्यसका तुलसी दाई इन्भल्भ हुनुहुन्थ्यो, प्रकाश साइम इन्भल्भ हुनुहुन्थ्यो।
को I don't know के मैले हेरेको
यो इन्डस्ट्रीको दिग्गज मान्छेहरू, रञ्जित गजुरेलको सङ्गीत थियो।
पोखरामा।
डेफिनेटली त्यो फिल्म धेरै माइनामा उच्च कोटिको थियो। हामीले त्यो नाम लिँदै गर्दा जस्तै हामीसँग नामभन्दा अर्को केही पनि साइनो छैन, नाम बाहेक त्यो साइनोसँग हाम्रो केही पनि साइनो छैन। त्यो नाम लिँदै गर्दा नि त्यत्तिको गर्विलो त्यही लेभलको फिल्म बनाउनुपर्छ भन्ने हामीलाई च्यालेन्ज थियो र हामीले त्यो अनुसार दुःख गरेका छौँ। सङ्गीतमा पनि दुःख गरेका छौँ, ट्रेलर पनि हेर्नुभयो होला, मुभी निश्चित रूपमा राम्रो छ। अब हाम्रो तर्फबाट हामीले 100% कोसिस गरेका छौँ, 1.5-2 वर्ष लगाएर स्क्रिप्ट बनाएको छौँ। मैले अघि पनि एउटा कुरा भने, भुवन थापा चन्द स्वयं एउटा इतिहास हो नेपाली फिल्मको होइन। उहाँको चाहिँ फेरि मेकिङ वाइज यो फर्स्ट हो। उहाँले बनाएको हाइटलाई हामीले घट्न दिनु हुँदैन भनेर होल टिमले त्यति दुःख गरेको छ र स्क्रिप्टमा नै धेरै दुःख गरेका छौँ। राम्रो राइटर हुनुहुन्छ होइन, उहाँ एकदम राम्रो उहाँ चिनिनुहुन्छ। त्यो हिसाबले मेकिङ वाइज राम्रो छ। आर्टिस्टहरू देखिहाल्नुभयो, अघि राजेन्द्रजीले भन्नुभयो होइन, त्यो नाम लिँदा लिँदै नै त्यो एउटा लामो लाइन बन्छ इन्डस्ट्रीको, त्यस्तो दिग्गज मान्छेहरू हुनुहुन्छ। अनि अब गीत सङ्गीत पनि राम्रो छ, अब चक्लेटी हिरो हिरोइनहरू देखिहाल्नु भएको छ। त्यो हिसाबले सबै हिसाबले हामीले राम्रो गरेका छौँ, राम्रो बनाएको छौँ भन्नेमा चाहिँ हामी चाहिँ एकदम विश्वास
नेपालको प्रथम नायिका, अनि त्यो हिसाबमा हेर्दाखेरि चाहिँ अघि भन्यो कि हाम्रो संस्कृति जोगाउने होइन, सन्देश मात्रै भन्दाखेरि युवा पुस्तालाई चाहिँ यो फिल्मले टार्गेट गरेको छैन कि भन्ने चाहिँ यो चाहिँ नरहोस्। किनभने भुवन थापा दिजूप्रति सम्मान पहिलो नायिकाको हिसाबले त छँदै थियो, त्यसमाथि यो चलचित्र बनाइरहँदाखेरि उहाँ आफूले पनि धेरै ठाउँमा भन्नुभएको छ कि फिल्म भनेको फिल्मी हुनुपर्छ। यसमा निता ढुङ्गानाको जुन अवतार देखिएको छ, निता ढुङ्गानाले एउटा चाहिँ हट ग्ल्यामरस अवतारमा काम गर्नुभएको छ, जसको कारण सायद सिनेमाले PG certificate पायो। यो चाहिँ युथ ओरिएन्टेड नै हो। जस्तो अहिलेको युवा पुस्ताले हेर्दाखेरि यसमा त्यस्तो भल्गर छैन, तर ग्ल्यामर पनि यो चलचित्रमा छ।
छ।
भल्गर छैन तर ग्ल्यामर पनि छ। सधैँ चलचित्रलाई चाहिँ फिल्मलाई फिल्मी बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ काम गरिएको छ। यो चाहिँ एउटा डकुमेन्ट्री होइन, यो चाहिँ नेपाली संस्कृतिलाई रिप्रेजेन्ट गर्न अथवा कसैलाई चाहिँ भिजिट नेपाल 2020 को लागि प्रवर्धन गर्न निर्माण गरिएको चलचित्र होइन। यो नेपाली दर्शकले हेरेर इन्टरटेनमेन्ट गर्नकै लागि निर्माण गरिएको चलचित्र हो र युवा पुस्तालाई पनि लक्षित गरेको, किनभने त्रिकोणात्मक प्रेम कथा छ, यो युवा पुस्तासँग युवा जनित नै विषय भयो। सँगसँगै अरू चिजहरू द्वन्द्वदेखि लिएर सस्पेन्सहरू लगायत अरू सबै चिजहरू तपाईँले टेक्निकल्ली हेर्नुहुन्छ भने सिनेमाको म पात्र जुन मैले जुन क्यारेक्टर गरेको छु, अनलाइन पत्रकार भनेको अहिलेको जेनेरेसनको इस्यु हो।
That means नराम्रो छ भन्न खोजेको।
साउन्ड यो मिक्सिङदेखि लिएर चाहिँ हाम्रो टेक्निकल पार्टहरू जति छ सबै चिज हामीले अत्याधुनिक गरेका छौँ। स्टोरी हाम्रो अहिलेकै हो र यो सिनेमामा स्टोरी पनि छ जसले युवा पुस्ताको लागि एउटा स्वादिलो चलचित्र निर्माण बनेको छ।
जे पाइले अब म हाँस्दिनँ त्यसो भए।
यो मसला पनि रहेको सिनेमा हो। आमाले निर्माण गर्नुभएको सिनेमा हुनाले गर्दाखेरि आमाको भान्सामा जुन मसला उपयोग हुन्छ त्यो मसला यो चलचित्रभित्र पनि छ। त्यसले गर्दाखेरि यो इन्टरटेनमेन्टलाई नै मध्यनजर गरेर निर्माण गरिएको चलचित्र हो।
लागिरहेको कुरा के हुन्छ भने हामीले धेरैजनाले यो फलाङ एउटा डाइलग राखिदिँदा अथवा अस्ति ट्रेलर काट्दै गर्दा नि मैले हजुरको कुरा बुझेँ, ट्रेलर काट्दै गर्दा नि के कुरा उठ्यो भनेदेखि सिनहरू त्यस्तो क्रिएट गर्ने अलिक नभएको डाइलगहरू राखेर बनाउने भन्नुभयो।
होइन, अरू पनि
हामीले त्यसमा अलिक फरक तरिकाले गयौँ क्या। हाम्रो ट्रेलर मन पराएर जो दर्शक हामी कहाँ आउनुहुन्छ उहाँले फिल्म मन पराइदिनुहुन्छ, हाम्रो मान्यता त्यो हो क्या। हाम्रो फिल्ममा भएको मेजर कुराहरूलाई हामीले उठान गरेका छौँ।
अथवा डायलग बनाएर डायलगै दिँदैमा त्यो अर्थपूर्ण कतिको हुनसक्छ, फिल्ममा कतिको रिलेट गर्न सक्छ, त्यो कुराले चाहिँ मायने राख्छ नि त। हामीले जे जे इस्यु उठाएको छौँ त्यसलाई अत्यन्तै मनोरञ्जनात्मक तरिकाले प्रस्तुत गरेका छौँ। तपाईँले फिल्म हेर्दै गर्दा काल्पनिक कुराहरू लाग्दैन र पनि कति कुराहरू फिल्मी बनाउनु खोजिया पनि छौँ, तर त्यो गहिराइमा जाँदै गर्दाखेरि यो कुरा चाहिँ हुनै सक्दैन, त्यो भन्ने पनि ठाउँ छैन। हाम्रो बुझाइ के भने फिल्म भनेको समाजको दर्पण पनि हो, चलचित्र भन्छौँ होइन। चलचित्र हो भने समाजका इस्युहरूलाई, समाजका कथाहरूलाई चाहिँ उठाइदिँदाखेरि चाहिँ प्रत्येक आर्टिस्टले, प्रत्येक दर्शकले यो मेरो कथा, मेरो गाउँको कथा, फलानु घरमा घटेको घटना हो भने जस्तो उसले चाहिँ आफ्नोपन महसुस गरोस् भनेर हामीले त्यो पनमा अलिकति बढी कोसिस गरेका छौँ। अघि उहाँले भने जस्तै अहिले ग्ल्यामरस रूपमा त तपाईँले हेरेपछि थाहा पाउनुहुन्छ होइन, त्यहाँ नितालाई हामीले फरक तरिकाले उहाँले भन्नुहुन्छ आजसम्म मैले यो किसिमको क्यारेक्टर निभाउन पाएको थिइनँ भन्नुभएको छ, हामीले उहाँले त्यसरी प्रस्तुत गरेका छौँ। सबै कुराहरू छ यसभित्र।
फरक डिफ्रेन्ट डिफ्रेन्ट भनिरहँदा छ नि, तपाईँले फरक भनेको चाहिँ तपाईँहरूको बुझाइमा खास के रहेछ, पहिला त्यसको उत्तर दिनुहोस् न।
के रह्यो भने हामीले 25-30 वर्षसम्म अगाडि एउटा फिल्मको मेकिङ तौर तरिका थियो नि, अहिले जसले मूलधारको फिल्मबाट फरक जाने समानान्तर धार भन्थ्यो नि, हामीले चाहिँ लगभग दुइटै कुरालाई समानान्तर रूपमा लगेका छौँ फिल्मलाई क्या। मूलधारको पनि प्रतिनिधित्व गर्छ यो फिल्मले। तपाईँले त्यहाँभित्र हामीले 25-30 वर्ष अगाडि अथवा साइनो पुरानो साइनो हेर्दा के खालको एउटा इन्जोय हुन्थ्यो त्यो कुरा पनि छ। आजको इस्युहरू जस्तै उहाँको क्यारेक्टर एउटा पत्रकार होइन, एउटा तपाईँको युट्युब पत्रकारको भूमिका छ भनेपछि त त्यो कुरालाई नै हामीले यसमा समायोजन गरेका छौँ क्या। भनेपछि तपाईँले फिल्म हेर्दाखेरि त्यो पुरानो धारको पनि प्रतिनिधित्व फिल्ममा पाउनुहुन्छ र नयाँ विषयवस्तु उठान गरेर नयाँ क्यारेक्टरहरू बनाइरहँदा त्यो कुरा पनि फिल्मभित्र छ क्या। त्यो हामीले दुइटै कुरालाई जोडेर लगेका छौँ। अब अहिले उहाँले भने जस्तै अहिले मूलधार भनौँ न, अहिले जस्तै अब हामीले यहाँ भन्नुपर्दा अहिले पनि कति मुभीहरू बनिरहेछ, कुन चाहिँ मूलधारको हुने हो भन्ने भइसकेको छ कि समानान्तर फिल्महरू अलिक बढी गइरहेछ। तर यसको मतलब मूलधारको फिल्महरू नचल्ने भन्ने नै होइन, तर त्यसको कन्टेन्ट र त्यसको प्रेजेन्टेसन सही भयो भने त त्यो फिल्म चल्छ। हामीले त्यही फिल्ममा इन्जोय गरेर आएको र त्यसका मेजर कुराहरूलाई राखेर नयाँ इस्युहरू हामीले के के यसमा इन्क्लुड गर्न सक्छौँ अथवा रियलिस्टिक कतिको बनाउन सक्छौँ त्यो कुरालाई पनि जोडेका छौँ।
नेपाली फिल्म इन्डस्ट्रीको डिरेक्टरहरूलाई अथवा मेकरहरूलाई एउटा के आरोप छ भने चाहिँ तपाईँहरू फिल्म चाहिँ ठिक्कको बनाउने, तर पछि चाहिँ बनाइसकेपछि तपाईँले पब्लिसिटी गर्दा चाहिँ राम्रो बोल्ने कि स्क्रिप्टेड नै बोल्ने, लेखेर घोकेर होइन मजाले तयारी गरेर बोल्ने, तर पछि गएर फिल्म हेर्दा चाहिँ फिल्म चाहिँ केही पनि नहुने त्यस्तो होइन, त्यो खाले आरोप छ। र तपाईँहरूले के भन्नुहुन्छ, एकदमै प्रेस मिटमा कुनै पनि प्रमोसनल क्याम्पेनिङहरू तपाईँले एकदमै राम्रो मुभी बनाएको छौँ होइन, हामीले डिफ्रेन्ट बनाएको छौँ, फरक बनाएको छौँ, अहिलेसम्म निता ढुङ्गाना अहिलेसम्मको सबैभन्दा फरक भूमिकामा भन्नुहुन्छ, त्यो भूमिका हामीले हरेक मुभीमा देखिरहेको छौँ, चाहे त्यो निता ढुङ्गानाको अनुहारमा नभइकन अरूकोमा होला, त्यसमा हामीलाई फरक लाग्दैन अथवा अडियन्सलाई फरक नलाग्ला होइन। त्यो भएको हिसाबले चाहिँ यो आरोपलाई चाहिँ हजुरहरूले जसरी फिल्म बनाइसकेपछि तपाईँले प्रमोसन क्याम्पेनिङमा प्रमोसन गर्दा हरेकले अझै पनि के चलन छ भने सुरुमा तपाईँ ट्रेलर रिलिज गर्नुहुन्छ, एउटा गीत रिलिज गर्नुहुन्छ, गीतहरू हरेक मुभीको उस्तै हुन्छ, ट्रेलरहरू हरेक मुभीको उस्तै हुन्छ, अनि तपाईँहरू भन्नुहुन्छ कि फरक बनाएका छौँ, नयाँ बनाएका छौँ, युवा पुस्तालाई टार्गेट बनाएका छौँ भन्छौँ, तर हामीलाई तपाईँको ट्रेलर टिजर हेर्दा चाहिँ केही पनि त्यस्तो लाग्दैन भन्ने आरोप चाहिँ अडियन्सको छ। यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ?
भने जस्तै होइन, हामीले यहाँ जोड्दै गर्दा हामीले यसको शब्द चयन पहिलो गीत हामीले जुन रिलिज गऱ्यौँ यसको शब्द चयन जो चेतन कार्कीले लेख्नु भएको थियो, जो चाहिँ एउटा उहाँहरूको एउटा इतिहास हो नेपाली चलचित्रको होइन, चेतन कार्की पोखरासँग त धेरै परिचित हुनुहुन्छ झन् उहाँ त, उहाँको शब्द ल्याएका छौँ। पहिलो त्यो मायालुका जात्रामा भेट्यो, त्यसका शब्द चयनहरू त्यहाँका उल्लेख भएका त्यसको भावहरू हामीले साँच्चै नै त्यो पुरानो धारसँग प्रतिनिधित्व गर्ने कुराहरू उठाएको छौँ। त्यो पछि त्यो गीत सङ्गीत वसन्त सापकोटाको सङ्गीतमा त्यही जो यहाँले बुझे जस्तै मूलधारको प्रतिनिधित्व गर्छ। त्यसपछि फिल्मले एउटा आइटम सङ पस्किन्छ, यहाँले नयाँ स्वाद त्यहाँ पाउनुहुन्छ। एकदम उहाँ एउटा किरण के अरे भुसारको चाहिँ कम्पोजमा नयाँ टाइपको तपाईँले कतिको पाउनु भएको छ। अहिले उहाँलाई नेपालको एआर रहमान पनि भन्यो मिडियाले होइन, त्यो टाइपको पनि हामीले इन्क्लुड गरेका छौँ। तर यो राख्नुको लागि राखेका छैन, विषयवस्तु प्रधान नै बनाएर विषय हाम्रो स्टोरीमा त्यो मेल खाने भएर त्यो कुरा राखेका छौँ। मैले यहाँलाई के कुरो अनुरोध गर्न चाहन्छु भने बनी बनावट हामीलाई केही पनि छैन। 24 गतेपछि छर्लङ्ग देखिने कुरा छ। अर्कोचोटि अर्को मुभीको लागि आउँदै गर्दा तपाईँको क्वेसन त फेरि म या हाम्रो टिमलाई त रहन्छ। हामीले चाहिँ अलिकति रियालिटी बेसमा जाने कोसिस गरेका छौँ। फिल्म हेर्दा तपाईँलाई काहीँ पनि अलिकति काल्पनिक जस्तो पनि लाग्दैन। फिल्मी तरिकाले हामीले हाम्रो समाजको हाम्रो सहरको कथालाई पस्किएका छौँ। अब यो मानेमा कतिको हामी चाहिँ नयाँ भयौँ अथवा कतिको हाम्रो प्रेजेन्टेसन सही भयो अथवा विषयवस्तु हामीले अरूको भन्दा फरक उठायौँ भन्ने कुरालाई चाहिँ यो अब यहाँले पनि सबैले मिडियाले अथवा दर्शकले हेरिदिनै पर्छ। तर हामीले 1.5-2 वर्ष जुन एउटा हार्ड वर्क गऱ्यौँ फिल्मको स्क्रिप्टमा, पछि मेकिङमा, त्यो हिसाबले हामीले नयाँ विषयवस्तु पनि उठान गरेका छौँ र त्यसलाई नयाँ तरिकाले प्रस्तुति पनि दिएका छौँ भन्ने हामीलाई चाहिँ लागेको छ।
पहिला तपाईँलाई thank you very much होइन कम्प्लिमेन्ट्सको लागि, तर मेरो आशा चाहिँ पुरा चलचित्र नै चले अझ खुसी हुने थिएँ। अब भुवन म्यामसँग त त्यसरी म त कम्पेयर गरेर हेर्नै नै सक्दिनँ खासमा होइन। अब उहाँहरू भनेको इतिहास बोकेको मान्छे, उहाँहरूले जसरी एउटा स्ट्रगल गर्नुभयो नि, भुवन म्यामहरू जब एक्ट्रेस भएर आउँदा एक्ट्रेसलाई हेर्ने नजरिया नै फरक थियो। उहाँहरूले त धेरै फेस गरेर यहाँसम्म आइपुग्नु भएको छ। उहाँहरूले बनाएको बाटोमा चाहिँ हामी अहिले त म त अझै बामै सरिरहेको छु होइन, उहाँहरूले खनेर त्यो बनाउनु भएको बाटो हो। सो सिमिल्यारिटी चाहिँ मैले त्यसरी कम्पेयर गर्न सक्दिनँ होला सायद, तर उहाँहरू अहिले जस्तो जस्तो तरिकाको कलाकार भएर एउटा अभिनेत्री भएर जुन तरिकाको इतिहास बनाउनु भएको छ त्यसको मैले एउटा सानो भाग मात्रै पुरा गर्न सकेँ भने पनि म चाहिँ त्यसलाई नै एकदमै ठुलो कुरा मान्नेछु। र अहिले यसरी एउटै चलचित्रमा उहाँसँग उहाँको चलचित्रमा काम गर्नु पाउँदा म आफू धेरै भाग्यमानी ठानिरहेको छु होइन, त्योभन्दा बढी चाहिँ मैले सोच्न सकेको छु। त्यो बेला चाहिँ म कस्तो थियो भने यो गर्ने न यो क्षेत्रलाई बुझिसकेको पनि थिइनँ मैले, अब नयाँ थियो क्षेत्रमा है। अनि जब मलाई चाहिँ एउटा फिल भयो नि म चाहिँ यहाँ गर्न सक्छु, यहाँ नेपालमा बसेर चाहिँ केही गर्न सक्छु भन्ने फिल भएपछि मैले बल्ल डिसिजन लिएको हो। र अहिले भर्खर अब तेस्रो चलचित्र त आइपुग्यो। अहिलेको परिप्रेक्ष्यमा जसरी हेर्दाखेरि एकदमै त्यो हामीलाई चाहिँ कस्तो प्रेसर छ भने एउटा मुभी चलेर फर्स्ट डेब्यू नै चल्नै पर्छ र त्यहाँपछि मात्रै कलाकार हुन सकिन्छ अरू सक्सेसफुल हुन सकिन्छ भन्ने एउटा पर्सेप्सन छ नि त, त्यो चाहिँ मलाई ट्रु लाग्दैन। अनि मैले अहिलेसम्म जसरी काम गरिरहेको छु, अब मलाई चाहिँ रिजल्ट भन्दा पनि त्यो प्रोसेस जुन हुन्छ सुटिङको, मैले चाहिँ त्यो एकदमै इन्जोय गर्छु। र अहिलेसम्मको मेरो उपलब्धि भनेकै जुन जुन टिमसँग काम गरेँ त्यहाँहरूसँग जुन सम्बन्ध बनेको छ अनि उहाँहरूले एउटा कस्तो इन्भाइरोमेन्ट पाएँ भने मैले चाहिँ काम गरेको मान्छेहरूले चाहिँ फेरि काम गर्न मन छ है भनेर भनिराख्नु भएको छ होइन अहिलेसम्म। सो त्यो नै मेरो लागि सबभन्दा ठुलो उपलब्धि भएको छ।
भनेपछि सङ्घर्ष जारी छ।
सङ्घर्ष जारी छ एकदमै नै अहिले एकदम।
यसमा हजुरलाई एउटाले जोडौँ है, सरी मैले कुरा काटेँ।
हजुर
तपाईँलाई सबैभन्दा पहिला चाहिँ फ्लप नायिका भन्दा कतिको दुःख लाग्छ होइन, र कतिको रेस्पोन्सिबल फिल हुन्छ, अनि सँगसँगै चाहिँ नेपाली नायिकाहरू चाहिँ सधैँ नायिका मात्रै भइराख्ने हो कि एक्टर पनि बन्ने हो भन्ने कुरामा चाहिँ तपाईँले कसरी चिर्नुहुन्छ?
हजुर। यस्तो हो, अब फ्लप नायिका भन्ने मैले आफैलाई कहिले पनि लेबल गरिनँ होइन। मैले नायिका भन्दा पनि कलाकार एउटा भएर नै गरौँ भनेर सुरुमा नै अब अलिकति भए पनि थिएटरको नलेज पाऊँ भनेर त्यसरी छिरेको हो, म चाहिँ एन्टर गरेको हो। प्रयास त जारी छ एभ्रिडे। यो चाहिँ कस्तो गाह्रो छ भन्दाखेरि अब एकैचोटि अपर्च्युनिटी आउँछ होइन जसैलाई पनि, अनि अपर्च्युनिटी एकदम राम्रो अपर्च्युनिटी हो र त लिनुहुन्छ उहाँहरू सबै, हामी जसले नायिकाहरू यसो भन्नुहुन्छ नि लिनुहुन्छ, तर लिँदा लिँदै पनि कति धेरै फ्याक्टरहरू हुन्छ जुन चाहिँ हाम्रो कन्ट्रोलमा पनि हुँदैन। अहिले त झन् कस्तो भइरहेछ भने अलिकति बोल्नु पनि एकदमै हुन्छ नि डराएर बोल्नुपर्ने सिचुएसन आइसकेको छ अहिले हामीलाई। सो त्यही भएर चाहिँ एकदम गाह्रो छ कि स्पेसली एक्ट्रेसहरूलाई। अहिले कस्तो फेजमा छौँ भने हामी चाहिँ यो जब फिल्म क्षेत्र नै चेन्ज भइरहेछ, अब रेभोल्युसन जस्तै आइरहेछ नि त, फिल्म चल्ने नचल्ने धेरै स्ट्रगल्स छ। सो त्यो पिरियडमा सबैले ट्राई गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई। अब मैले सबैको लागि बोल्न त मिल्दैन होइन, मेरो साइडबाट र मैले जति पनि देखिरहेको छु, मैले जतिजनासँग काम गरेँ उहाँहरू सबैको प्रयास भनेको कलाकार हुने नै हो। मेन त स्क्रिप्टमा पनि भर पर्छ अब होइन, हामीलाई कस्तो स्क्रिप्ट आउँछ, एकदमै स्टिरियोटाइप पनि हुनसक्छ कति त। अनि हामीले कलाकार हुन चाहँदा चाहँदै पनि एउटा हुन्छ नि हिरोइन भएर चाहिँ लेबल हुनुपर्ने सिचुएसन पनि छ। सो त्यो गाह्रो छ, एउटा आन्सर चाहिँ छैन त्यसको। मलाई चाहिँ कस्तो भने पहिला अब काम गरेको हजुर हजुर उहाँहरू एकदमै पोख्त कलाकार हुनुहुन्छ होइन, अनि तर उहाँ पनि नयाँ हुँदा हुँदै पनि यो फिल्डमा यो फिल्ममा चाहिँ भर्खर डेब्यू हो, तर उहाँको पनि एक्सपिरियन्स चाहिँ 11 वर्षदेखिको यो फिल्डमा एक्सपिरियन्स छ एक्टिङमा चाहिँ। त्यसैले
तपाईँको लागि कतिको सहज, कतिको सहज हुन्छ,
मलाई त एकदमै सहज भयो। लक्किली मैले अहिलेसम्म काम गर्नुभएको जो पनि को एक्टर हुनुहुन्थ्यो एकदमै हम्बल होइन, एकदमै हेल्पफुल हुनुहुन्थ्यो। अब प्रदीपजी भयो, पहिला सौगात दाई, विपिन दाईहरू, अनि अहिले राजकुमारजी, सबैजनाले एउटा सहज वातावरण चाहिँ बनाइदिनु भएको थियो। अनि त्यस्तो त्यो गाह्रो नयाँ भनेर त्यस्तो कि मलाई नयाँ जस्तो नै लाग्दैन। उहाँहरूले तपाईँहरूले फिल्म हेर्नुभयो भने पनि फिल हुन्छ, उहाँको एक्टिङ हेरेर पनि नयाँ जस्तो चाहिँ फिल हुँदैन। सो सहज भयो।
मुभीमा चाहिँ के अरे फिल्ममा चाहिँ नयाँपन दिने भनिराख्नु भएको छ होइन, युवावर्गलाई लक्षित भन्नुभएको छ होइन। तर यहाँ चाहिँ हामीले ट्रेलर पनि हेऱ्यौँ, यहाँ चाहिँ बढीभन्दा बढी फाइटलाई नै बढी चाहिँ उस देखिएछ होइन। यसले चाहिँ समाजमा कस्तो खालको उस दिन्छ होइन, बरु कमेडी अरू अरू चिजलाई नै बढी फोकस गरेर गयो भने त्यसले समाजमा एउटा सकारात्मक सन्देश दिन्छ। तर अहिले त सबैले फिल्ममा गर्दै आएको भनेको त उही बढी फाइटिङलाई नै होइन, खुकुरी हानाहान गोली हानाहान त्यही मात्रै छ नि त। यसले कस्तो सन्देश जान्छ त? कि
फाइटसँग जोड्नुभयो, वास्तवमा त्यस्तो छैन। तपाईँले जति हेर्नुभयो ट्रेलरमा देख्नु होला, यो अलिकति एउटा त्यो क्यारेक्टरले जति बोकेको छ त्यो बोक आएको कुरा हो, तर अत्यन्तै कम फाइट होला हाम्रो मुभीमा। फाइट मारधाड एकदम कम छ। हामीले सन्देश, फिल्म एउटा इन्टरटेनमेन्टको पार्ट हो भन्दा भन्दै केही सन्देश दिन खोजेका छौँ। मारधाड आदि इत्यादि कुरा केही पनि छैन, तपाईँले त्यो पाउनुहुन्न। के हामीले क्लिपहरू राखेका हौँ, त्योभन्दा बढी केही पनि छैन।